नमस्कार सबैलाई। आज फेरि हामी लास्ट भनौँ थर्ड च्याप्टर, जसको टाइटल छ bias versus system with EMA 40, त्यो टपिकमा हामी डिस्कस गर्न जाँदैछौँ। र यो चाहिँ एसएमसी को लास्ट टपिक हो र भोलि as a bonus risk shield, यो पनि आफैमा एकदम इम्पोर्टेन्ट छ। यो चाहिँ अरूहरूले भन्ने कन्सेप्ट भन्दा अलिक फरक नै हुन्छ, त्यही भएर भोलिको पनि इम्पोर्टेन्ट छ। अब आजको त लास्ट च्याप्टर हो, यसै नै इम्पोर्टेन्ट भइ नै हाल्छ। यसमा चाहिँ मान्छेले गरेको पहिला के के गल्ती हो त्यो चाहिँ म यहाँ भनिदिइहाल्छु। जस्तै बायस र सिस्टम, पहिला यसको डिफ्रेन्सिएट गर्न जरुरी छ हैन। कतिपय मान्छेलाई बायस र सिस्टम भनेकै के हो थाहा नहोला, कतिपयलाई चाहिँ बायस नै थाहा छ, सिस्टम नै थाहा छ, तर त्यसको डिफ्रेन्सिएट गर्ने तरिका थाहा छैन हैन। यो कुरा चाहिँ एकदम क्लियर हुन जरुरी छ। हजुरको जस्तै चेकलिस्टहरू बनाउनुहुन्छ भने बायसको छुट्टै हुनु पर्यो, सिस्टमको छुट्टै हुनु पर्यो। अब के के हो त्यो चेकलिस्ट के हो त भन्ने कुरा चाहिँ हामी पहिला थ्योरीबाटै जाउँ है। ल, आजको हाम्रो टपिक छ bias versus system with EMA 40। ल ठिक छ, यो चाहिँ हाम्रो के आइरहेको छ थाहै छैन। ल अब यहाँ चाहिँ के बुझ्न पर्यो भने मैले एउटा नयाँ यो टपिक थपेको छु EMA 40। यो चाहिँ के हो भन्दा मैले बाहिरको मार्केट गर्ने भएको भएर बाहिर चाहिँ तपाईँको के हुन्छ भने इन्स्टिट्युसनल मुभिङ एभरेजको लेभल हुन्छ, एक्सपोनेन्सियल मुभिङ एभरेजको, त्यो भनेको तिनवटा हुन्छ, 9, 18, 40। अनि यसमा अब अलिकति सर्ट टर्म छ भने कसरी हेर्ने, मिडियम छ भने कसरी हेर्ने, लङ टर्मको छ भने कसरी हेर्ने भन्ने कुराहरू हुन्छ। अब यो बाहिरको मार्केटको डिस्कस नगरौँ, त्यो हाम्रो मेन कुरा होइन। नेपालमा चाहिँ कुन इम्पोर्टेन्ट भयो? 40 इम्पोर्टेन्ट भयो। अब यहाँ चाहिँ बुझौँ तपाईँको के हुन्छ भने, यसलाई इग्नोर गरौँ है यो आएकोलाई। जस्तै एक्सपोनेन्सियल मुभिङ एभरेज, यो भनेको हामीले युज गर्छौँ जस्ट फर बायस, बायसको लागि मात्रै युज गर्छौँ। जहिले पनि यो बुझ्नु कि बायसमा हामीले जे युज गर्छौँ त्यो लगेर सिस्टममा युज गर्नुपर्छ भन्ने हुँदैन। सिस्टम भनेको आफैमा छुट्टै नै हो, बायस भनेको आफैमा छुट्टै हो। पहिला दुइटा डिफ्रेन्सिएट गरेर मार्केटलाई हेर्न सिकौँ। अनि के हुन्छ, जहिले पनि बायस भनेको बिग टाइम फ्रेम, जस्तै नेपालको लागि म भनिदिन्छु डेली र विकली, यो यदि सर्ट टर्म माइन्डसेट, अब किन विकली र मन्थली नभए मन्थली र इयरली, मिडियम टर्म माइन्डसेटले विकली र मन्थली, एकदम लङ टर्मै माइन्डसेट छ भने मन्थली र इयरली। म चाहिँ सर्ट टर्म माइन्डसेट हो, त्यही भएर म चाहिँ डेली र विकली युज गर्छु हैन। अब हामीले यो जुन EMA 40 भन्यो, यो चाहिँ हामीले के गर्छौँ, डेली र विकलीमा मात्र युज गर्छौँ। यो भनेको जस्ट हाम्रो एउटा बायसलाई क्लियरिटी ल्याउने इन्डिकेटर मात्रै हो। यो हामी यसैमा डिपेन्डेन्ट भएर हामीले ट्रेड चाहिँ गर्दै गर्दैनौँ, त्यो गर्नु एकदम गलत हो। इन्डिकेटरको भरमा ट्रेड गर्ने भए मान्छे किन चाहिन्थ्यो हैन? एउटा इन्डिकेटर बनायो, सेट गरिदियो, अनि ल यहाँनिर आयो बाई गऱ्यो, यहाँनिर आयो सेल गऱ्यो भनेर छोडिदियो हुन्थ्यो। त्यसरी त कमाइँदैन, मान्छेको दिमाग त लगाउनु पऱ्यो हैन। मान्छेको यति पावरफुल दिमाग छ, त्यो जब एउटा EMA को लाइनले काम गर्ने चाहिँ होइन मार्केटमा, त्यो पावरफुल दिमागको फुल युज गर्न सिकौँ हैन। यो भनेको जस्ट के हो, बायसलाई क्ल्यारिटी ल्याउनको लागि, ताकि आफूमा कन्फ्युजन नआओस्, त्यसको लागि मात्रै हो। अब कसरी हो भन्ने कुरा चाहिँ मैले चार्टमा देखाउँछु यो अहिले। पहिला यहाँ अरू कुरा जानिहालौँ। जस्तै मैले के भने बायसको लागि डे र विक हेरिन्छ भने सिस्टमको लागि नेपालमा जस्ट एउटा मात्रै टाइम फ्रेम धेरै हुन्छ, 1H। System भनेको हामीले 1H मा हेर्छौँ, बायस भनेको डे र विकमा हेर्छौँ। डे र विकमा कन्फर्मेसन नआइकन 1H मा जाँदै नजाउँ। 1H मा हामीले हेर्ने भने के के हो, मार्केट स्ट्रक्चर सिफ्ट हो हैन। अब यो भित्रको आफ्नै अर्डर ब्लक जोनहरू हुन्छ, फेयर भ्यालु ग्यापहरू हुन्छ, अनि हरेक कुराहरू हुन्छ हैन। तर जबसम्म हजुरलाई बायसले कन्फर्मेसन गर्दैन त्यत्तिकै लो टाइम फ्रेममा गएर हेरिसकेपछि के हुन्छ, आफू अलिकति इम्पल्सिभ भइन्छ। मार्केटले अब 1H मा त छिटो रियाक्ट गरेको देखिन्छ, अनि के लाग्छ, ओहो ल ट्रेड गरिहालौँ लिइहालौँ भन्ने लाग्छ। त्यही भएर जबसम्म हामी बायसमा कन्फर्मेसन हुँदैन तबसम्म हामी एक टाइम फ्रेम तल झर्दैनौँ, इन्ट्रीको लागि केही नै हेर्दैनौँ, जस्ट हामी बायसमै हेर्छौँ। जस्तै हजुरको एउटा रुलै हुन्छ, बायसमा बिताउने भनेको 80% हो, सिस्टममा बिताउने भनेको 20% हो। सिस्टम भनेको जस्ट अब ल बायस मलाई सबै ठिक छ, अब चाहिँ म के गर्छु, लो टाइम फ्रेममा गएर मार्केटको सिफ्टहरू यस कन्डिसनहरू हेर्छु अनि ट्रेड लिन्छु, त्यसको लागि मात्र हो सिस्टम। तर मान्छेको के हुन्छ भने अलिकति साइकोलोजी अलिकति उल्टो हुन्छ। के गर्छन्, सिस्टममा 80%, बायसमा 20%। एउटा हरियो क्यान्डल देख्यो मान्छेको लागि त्यो बायस त्यो बुलिस भइसक्यो, त्यो मान्छेलाई मतलबै छैन हैन। बायस भनेको एउटा हरियो क्यान्डल देखेपछि मान्छेको बायसै बुलिस, एउटा रेड क्यान्डल देखेपछि मान्छेको बायसै बेरिस, एउटा रेड क्यान्डल देखेपछि ल मार्केट डुब्यो पहिरो गयो, एउटा हरियो क्यान्डल देखेपछि ल मार्केटलाई आकाशियो ल म छुट्ने भएँ। एउटा क्यान्डलको भरमा यो बायस यो चाहिँ 20% इफोर्ट पनि नलगाइकन अनि 80%मा सिस्टममा जान्छन्, अनि कहाँ इन्ट्री गर्ने के गर्ने होइन कुन स्टक लिने त्यसमा बिताउँछन्। तर जब के हो गर्नुपर्ने, बायसमा 80% टाइम बिताउनु पर्ने हो। कसरी बिताउने त त्यो चाहिँ अब चार्टबाट हेरौँ है त। ल मैले यहाँ सेट गरेर राखेको छु हाम्रो इएमए। जस्तै के हुन्छ भने मैले भनिहालेँ इएमए भनेको डेली र विकलीमा मात्र युज गरिन्छ, त्यही भएर म एकचोटि विकलीमा देखाइदिइहाल्छु। अब के भन्नुहुन्छ भने खालि नेप्सेमा मात्र देखाउनुहुन्छ, स्टकमा पनि देखाउनु भन्नुहुन्छ होइन। यो खास नेप्सेको पनि क्यान्डल बन्ने हरियो रातो नै हो, स्टकको पनि हरियो रातो नै हो, त्यही भएर जुनमा देखाए नि एउटै हो। जस्तै मैले नेप्से भन्ने टाइटल हटाएर यो चार्ट मात्र कसैलाई अननोन मान्छेलाई देखायो भने यो के नेप्सेको हो कि यो स्टकको भनेर छुट्याउनु सक्छ? सक्दैन नि त। भनेपछि पहिला त्यो कुरा चाहिँ क्लियर हो। मैले नेप्सेमा देखाउँदैमा यो नेप्सेलाई मात्रै एप्लिकेबल भन्ने होइन। जब चार्ट हेर्दाखेरि हरियो र रातो क्यान्डल देख्नुहुन्छ त्यो जहाँ पनि एप्लाई हुन्छ मैले भनेको कुरा। तर मलाई चाहिँ के भन्दाखेरि नेप्सेमै अलिकति ओभरअल सबै कुरा समेटेको जस्तो देखिन्छ। जस्तै मैले स्टकको देखाएँ भने के हुन्छ भने त्यो एउटा के हुन्छ भने मैले चाहिँ त्यो किनेको भएर त्यसलाई प्रमोट गरेको जस्तो देखिन्छ कि एडभर्टाइजमेन्ट जस्तो देखिन्छ। त्यही भएर मैले चाहिँ नेप्सेमै देखाउँछु यो कुरा, स्टकमा पनि यही 100% यही नै कपी एन्ड पेस्ट हो। त्यो कुरा चाहिँ पहिला बुझौँ है त। जस्तै ल हेरौँ, पहिला अलिकति हिस्ट्रीबाट आउँ। इएमए 40 आफैमा खतरा होइन। जस्तै इएमए 40मा टेस्ट गर्ने बित्तिकै त्यो टेस्ट पोइन्ट खतरा होइन। इएमए 40 भनेको जस्ट एउटा बेस लाइन हो, त्यसलाई मार्केटले कसरी रियाक्ट गरेको छ हामीले हेर्ने मात्रै हो होइन। यो चाहिँ पहिला क्लियरली बुझौँ, नभए त 50 युज गरे पनि हुन्थ्यो, 55 गरे पनि हुन्थ्यो, 60 गरे पनि हुन्थ्यो, तर किन मैले 40 नै गरेँ त भन्दा मलाई थाहा छ यो 40 आफैमा खतरा होइन, यो हेर्ने तरिका मात्रै हो, जस्ट यसले एउटा डिरेक्सन दिने मात्रै हो, त्यसको लागि मात्रै युज गरेको भएर मैले 40 युज गरेको हो। जस्तै के हो भने ल हेरौँ, अब यहाँ हाम्रो के छ, रियाक्सन देखिएको छ 40मा। यसको मतलब यो होइन कि मार्केट के गर्यो, दुईवटा हरियो क्यान्डल बनायो अनि हजुरको यो इएमए 40मा टच गर्यो अनि अब तल जानुपर्छ भनेर गएको होइन। मार्केटलाई यो इएमए भन्नु, यो अब अरू के के छ इन्डिकेटर नाम, आरएसआई भन्नु, बुलिन्जर ब्यान्ड भन्नु, केही पनि मतलब छैन, मार्केट आफ्नै पारामा हिँड्ने हो। तर यो यसरी रियाक्ट गरेको देखिन्छ, यो जस्ट एउटा कोइन्सिडेन्स हो। तर यही कोइन्सिडेन्सबाट नै हामीले साइकोलोजी अलिकति क्ल्यारिटी ल्याउन चाहिँ सकिन्छ। जस्तै कसरी भन्दा यहाँ रियाक्ट गर्यो भनेपछि के छ, यहाँ हाम्रो खासै रियाक्ट आएको छैन, पछि गएर डाइरेक्ट यहाँ रियाक्ट आएको छ। हेरौँ है, अब यो 50 युज गरेको भए 50को कहाँ कहाँ रियाक्ट आएको थियो त्यसरी हेरिन्थ्यो। मैले 40 युज गरेको छु, त्यही भएर मैले 40को बेसमा त हेरिरहेको छु होइन। यहाँ रियाक्ट गर्यो, यहाँ पनि रियाक्ट गर्यो, अनि यहाँनिर अलिकति रियाक्ट गरेर मार्केट माथि गयो होइन। भनेपछि जे होस् हाम्रो के छ, 40ले हामीलाई के देखाइरहेको छ भन्दाखेरि लास्ट पोइन्ट रियाक्ट गरेको 40को पोइन्ट कुन हो, यो हो। यसलाई म ब्रसले नै बनाइदिन्छु ल है। हाम्रो लास्ट रियाक्सन पोइन्ट भनेको यो हो। तर मैले भनिहालेँ यहाँ यो 40मा रियाक्ट गरेको भएर माथि गएको चाहिँ होइन, फेरि यो चाहिँ मैले जस्ट मार्केटको एउटा बायस छुट्याउनुको लागि हो। अब हजुरको यो कुन डेट हो, डेट पनि हेरौँ, लगभग असारको 16 गते, एक दिन असारको 16 गते हरियो क्यान्डल बनाएर रियाक्ट गरेको थियो। त्यो पछि असार, साउन, भदौ, असोज, अहिले के हो, कार्तिक, मङ्सिर, पुस, माघ, के छ अहिले, फागुन, चैत, चैतको 10 गते होइन, त्यस्तै कति छ आज 8-9 कति हो। भनेपछि असारमा एकचोटि टेस्ट गरेर अनि अहिलेसम्म गरेको छैन विकलीमा। भनिसकेपछि के छ, ओभरअल लङ जस यो विकलीको यो पर्सेप्सनबाट हेर्दाखेरि मार्केट अपट्रेन्डमै छ। यतिको लागि इएमए युज गर्ने। अब पछि गएर यहाँ हजुर के हुन्छ भने मार्केटले आउला अनि इएमए 40मा आएर टच गर्ला, टच गरेकै भरमा ल ल अब यो 40मा टच गर्यो, अब केही होला जस्तो छ भन्ने चाहिँ हुँदैन। मैले भनिहालेँ आफैमा खतरा चाहिँ होइन, जस्ट एउटा बायस छुट्याउनको लागि हो। हाम्रो यो असारमा असार साउन भदौ असोज कार्तिक मङ्सिर पुस माघ फागुन चैत 9 महिना अगाडि टच गरेको थियो, अनि त्यो पछि चाहिँ मार्केट बुलिस जोनमै छ भनेको यो इएमए भन्दा माथि नै छ। त्यसकारण हामीले जस अहिले बुलिस एक्सपेक्ट गर्न सक्छौँ। त्यति हो यो इएमएको काम विकलीको सक्यो होइन। अब हामी जाउँ डेलीमा। यसमा युज गर्ने भनेको त्यो विकली र डेलीमा मात्रै हो। जस्तै डेलीमा के छ, विकलीमा हामी के थियौँ, इएमए 40 भन्दा माथि थियौँ। अब डेलीमा कहाँ छौँ हेरौँ। जस्तै डेलीमा पनि हाम्रो यहाँ रियाक्ट हेरौँ। अब जस्तै यो के छ भन्दाखेरि ओभरअल यो क्यान्डलले माथि यो माथि ओपन भएर तल क्लोज भएको छ होइन। भनेपछि तपाईँको पिन पोइन्ट रियाक्सन चाहिँ छैन। पिन पोइन्ट भनेको कस्तो हो पहिला त्यो बुझिहालौँ है। जस्तै पिन पोइन्टको एक्जाम्पल कतै देखिन्छ कि हेरौँ, लगभग यहाँनिर छ है। यहाँनिर हेर्दाखेरि चाहिँ हजुरलाई के लाग्छ भने, के लाग्छ होइन, के देखिन्छ भने ठ्याक्कै इएमए 40मा रियाक्ट गरेको देखिन्छ। तर यो 40मै आएको भएर ल मार्केट माथि जानुपर्छ भने गएको चाहिँ होइन, यो कोइन्सिडेन्स हो। यसैलाई लिएर हामीले फ्युचर प्रेडिक्ट गर्ने चाहिँ सकिन्छ। तर यो आफैमा यो 40मा आएको भएर माथि गएको भन्ने चाहिँ त्यो गलत नजरले चाहिँ मार्केटलाई नहेरौँ। फेरि के हुन्छ त्यसरी हेर्न थाल्यो भने इएमएकै भर परिन्छ होइन। जस्तै यहाँ पिन पोइन्ट गरेको छ, यहाँ त हाम्रो गरेको छ, यहाँ अब जस्तै यहाँ अलिकति तल गएको छ, यहाँ त अलिकति धेरै माथि गएको छ नि त। भनेपछि यदि यहाँ पिन पोइन्ट गरेको भए त यहाँ ठ्याक्क टच गर्ने बित्तिकै तल आउनु पर्थ्यो, किन अलिकति माथि गयो? किन भन्दा मार्केटलाई इएमएको मतलबै छैन। त्यो कुरा चाहिँ पहिला क्लियर हो होइन। जस्ट इएमएलाई एउटा बेस मानेर मात्रै हेर्ने हो। भनिसकेपछि के छ भने हाम्रो तलबाट आउँदाखेरि अलिकति हाम्रो यो माथि गएर मार्केट फेरि तल आएको छ होइन। यो तलबाट आएको छ इएमएमा हेरौँ है, यो भुइँबाट आएको छ अनि यसलाई छेडेर माथि गएको छ अनि फेरि तल आएर के गर्छ माथि गएको छ। भनेपछि अलिकति हामीले अब यो हिस्ट्रीसँग म्याच गरेर हेरौँ अहिले के भएको छ। इएमए 40 सेम यस्तै नै रियाक्ट गर्न खोजेको थियो, तर मार्केटले माथि तान्न नसकेर तल आएको छ। अब फेरि यसको मतलब मान्छेले यहाँनिर गलत यो जस्तै इएमएमै डिपेन्ड हुनेले चाहिँ के गर्छन्, अब मार्केट डाउन ट्रेन्ड भन्ने सोध्छन्, तर हामीलाई कन्फर्मेसन केही पनि आएको छैन। किनभने हिजो अस्तिदेखि मैले भनेको छु हाम्रो लागि यो इएमए खतरा होइन, यो त जस्ट एउटा बायसको क्ल्यारिटी ल्याउनको लागि मात्रै हो होइन। विकली हामीले के देख्यौँ, इएमए भन्दा माथि छ, ठिक छ। डेलीमा चाहिँ अलिकति रियाक्सन नगरेको जस्तो देखिएको छ, भनेपछि अलिकति डेलीमा अलिअलि कन्फ्युजन जस्तो छ, विकलीमा त क्लियरली अहिलेसम्म अप नै छौँ। यति भइसकेपछि इएमए काम सकियो होइन। यो अब गएर वान एचमा गएर त पुरै अब यो वान एच भनेको वान आवर, वान आवरमा गएर अब इएमए टेस्ट गरेपछि लिन्छु भनेर त्यो इएमएकै भरमा बस्यो भने त्यो मान्छे 100% डुब्यो होइन। तपाईँले कहिले पनि एउटा कुरामा डिपेन्ड भएर कमाउन सक्नुहुन्न, आफ्नो दिमाग लगाउनै पर्छ, एडप्ट हुनै पर्छ। मार्केट 3 महिना अगाडि जसरी मुभ भएको थियो अब आज फरक तरिकाले मुभ भएको छ, 3 महिनापछि फरक तरिकाले मुभ हुन्छ। किन भन्दा कन्डिसन भनेको मैले भने मार्केट मुडले चल्ने, मुड सधैँ एउटै हुँदैन होइन। अब 3 महिनापछि अब यो राजाको कुरा आउँदैछ, त्यो पछि फेरि मार्केट अर्कै चल्ला, फेरि अर्को कुरा आउला, अर्कै अर्कै चल्छ। अनि यही एउटा इएमएकै भरमा टेस्ट गर्दा किन्ने अनि अब के अरे अनि फेरि अब योबाट अलिकति माथि गएर बेच्ने, त्यो गरेर काम चाहिँ छैन। लजिक चाहिँ लाउनु पर्छ जस्ट एउटा क्लियरिटी ल्याउनको लागि होइन। अब इएमएले अब जस्ट हामीलाई यति भनिसकेपछि अलिकति एउटा क्लियरिटी चाहिँ आइसक्यो। जस्तै विकली हामी अलिकति हेर्ने हो भने बाईमै छौँ, पोजिटिभमै छौँ, डेलीमा चाहिँ अलिकति कन्फ्युजन स्टेटमा छ। यति हो, सकियो इएमए काम होइन। जस्तै अब म यो पहिला इएमएलाई हटाइहालौँ है। ल इएमएको काम सकियो। अब हाम्रो के छ भने आजको मार्केट पनि मैले भनिसकेको छु, मार्केट हाम्रो ओभरअल कन्ट्र्याक्सन फेजमा गएको छ होइन। यति ए यो क्यान्डल हेरौँ, यहाँ हाम्रो कुन दिन बनेको क्यान्डल हो, चैत 3 मा बनेको क्यान्डल हो। आज 4 र 5 भनेपछि तपाईँको चैत 3 4 5 भनेपछि यो 4 र 5 चाहिँ चैत 3 कै क्यान्डलभित्र छ भनेको मार्केट कन्ट्र्याक्सन फेजमा छ। रेड क्यान्डल देखिएको छ, तर एक्चुअली हाम्रो डाउन ट्रेन्ड कन्फर्मेसन भएको हो कि भन्ने कुरा हामीलाई केही पनि थाहा छैन। त्यही भएर आत्तिने काम चाहिँ गर्दै नगरौँ है, प्यासेन्स राखौँ होइन। अब तपाईँको अर्को कुरा चाहिँ के छ भने जस्तै आज हाम्रो के बार हो, ट्युसडे हो, भनेपछि सन्डे र मन्डे रेड क्यान्डल बनेको थियो भनेपछि मोर प्रोभाब्ली यो हप्ता रेड क्यान्डल बन्ने चान्स हाई चाहिँ छ। यो चाहिँ मैले पहिला पनि भनेको थिएँ होइन, यो चाहिँ मार्केट हिस्ट्री हेरेर थाहा हुन्छ। यो चाहिँ सन्डे मन्डे एउटै क्यान्डल बन्यो भने त्यो हप्ताको ओभरअल क्यान्डल चाहिँ त्यही कलरको बन्ने चान्स हाई छ।
भनेको जस्तै रेड रेड बन्यो भने, सन्डे रेड बन्यो, मन्डे रेड बन्यो भने अब यो विक चाहिँ रेडै बन्ने चान्स हाई छ। त्यसको मतलब मार्केट डाउन ट्रेन्डमा गइसकेको भन्ने हामीलाई अहिले केही पनि कन्फर्मेसन आएको छैन। मैले भनिहालेँ प्रिभियस अर्डर ब्लक जोनमै छौँ होइन। अब अनि यो अर्डर ब्लक जोन मुनि नआइकन हामीले अहिले केही पनि भन्न सक्दैनौँ। मार्केट स्टक सिफ्ट माथिको लागि आएको छैन। जस्तै मैले एक स्टेप मुनि पनि गएर हेरिहालौँ। यो चाहिँ मैले आजको मार्केट एनालाइसिस गर्दैछु है। अलिकति नेट स्लो नै जस्तो देखियो, ल ठिक छ। हेरौँ यहाँ, मैले हिजो नै भनेको थिएँ होइन, यो अर्डर ब्लक जोनहरू हो यो पुल ब्याक ट्रेन्डको। Lower low lower high, lower low lower high, lower low lower high, अब लोवर लोवरतिर जाँदैछ होइन। मार्केट सिफ्ट पनि आएको छैन, डाउन ट्रेन्ड पनि कन्फर्मेसन भएको छैन। हामी अर्डर ब्लक जोनमै छौँ। इएमएले पनि अलिकति हजुरको विकली पर्सपेक्टिभबाट हेर्ने हो भने ठिकै छ, आत्तिनु पर्दैन। डेलीमा चाहिँ अलिकति कन्फ्युजन क्रिएट गरेको छ भनेपछि मार्केटमा अहिले कुर्नु बाहेक अरू विकल्प छैन होइन। आत्तिएर यो दुईवटा रेड क्यान्डल देखेर बेच्ने काम पनि नगरौँ, ल घट्यो भनेर फेरि त्यो किन्ने काम पनि नगरौँ। अहिले मार्केटमा हेरौँ, सधैँ अपर्च्युनिटी दिँदैन मार्केटले। मैले भनिहालेँ मार्केटमा पैसा गुमाउने अपर्च्युनिटी हजारवटा हुन्छ, तर कमाउने भनेको एक दुईवटा हुन्छ। त्यो 3 महिनामा आउन सक्छ, 6 महिनामा आउन सक्छ, 1 वर्षमा आउन सक्छ। त्यो एक दुईवटा अपर्च्युनिटी त्यो चाहिँ हामीले ट्र्याक गर्नु, एकदम मार्केटमा हेरिराख्ने। ठ्याक्क यो के को भन्छ यो हजुरको यो सिंहले शिकार कुरेको जस्तो होइन, ठ्याक्क सबै मुभमेन्टहरू हेरिराख्छ। अनि ठ्याक्क अब त्यसको विक पोइन्ट थाहा पाएपछि, अब उसले उता पछाडि फर्केको छ कि कता फर्केको, विक पोइन्ट थाहा पाएपछि अनि बल्ल एट्याक गर्छ। सिधै देख्ने बित्तिकै एट्याक गर्न जाँदैन होइन। त्यही भएर पशुबाट पनि केही न केही चाहिँ सिकौँ। हामी अहिले के छौँ भने शिकार गर्ने फेजमा छौँ। अगाडिपट्टि हरिणहरू हिँडिरहेको छन्, अब त्यो हिँडिरहेको छ भने हाम फालिहाल्ने चाहिँ होइन, विक पोइन्टको लागि कुरेर बस्ने। विक पोइन्ट भनेको के हो? जस्तै अर्डर ब्लक जोनमा छौँ, सबै मार्केट ठिक छ, मार्केटको सिफ्ट हुन दिउँ, कन्फर्मेसन आउन दिउँ, भोल्युम अलिकति बढ्न दिउँ, अनि त्यसपछि बल्ल एक्ट गरौँ है। ल सायद आजको हाम्रो च्याप्टर अलिकति छोटो छोटो नै भयो होइन। बायस भर्सेस सिस्टम मैले भनिहालेँ। बायसमा ठुलो टाइम फ्रेम, ठुलो टाइम फ्रेममा मैले चाहिँ पर्सनली इएमए लगाएर हेर्ने भएको भएर इएमएको इक्जाम्पल दिएँ। अब तपाईँहरूले गर्ने नगर्ने त आफ्नो ठाउँमा छ, तर बायसमा छुट्टै एनालाइसिस हुन्छ, सिस्टममा छुट्टै एनालाइसिस हुन्छ। बायसमा 80% एनालाइसिस हो, सिस्टममा 20% एनालाइसिस हो। बायस भनेको त्यही सिंह या बाघले चाहिँ शिकारलाई कुरेर अथवा हेरेर निगरानीमा राखिरहेको फेज हो। अनि सिस्टम भनेको चाहिँ एट्याकिङ फेज हो होइन। सिंहले एट्याक गर्नलाई धेरै टाइम लगाउँछ कि तपाईँको यो कुरेर बस्नु धेरै टाइम लगाउँछ। रिसर्च गर्नुहोस्, जहिले पनि कुरेर बस्ने टाइम भनेको उसको 80% हुन्छ। उसले एकदम विक पोइन्ट खोजेर बसिरहेको हुन्छ। एट्याक त तपाईँको के हुन्छ, ठ्याक्क विक पोइन्ट भेट्यो गयो, तपाईँको विथिन 15 सेकेन्ड 10 सेकेन्डभित्र उसले समातिसकेको हुन्छ। समाउन सकेन भने त्यो गयो होइन। हामीले पनि त्यो माइन्डसेटमा लागौँ यदि ट्रेड मार्केटको राजा हुन छ भने। होइन भने अब आफूले आफूलाई अलिकति राम्रोसँग चिन्नुहोस्, पहिला साइकोलोजी स्टडी गर्नुहोस्, अनि त्यसपछि बल्ल मार्केटमा छिर्नुहोस्। ल धन्यवाद।